अब जनतालाई अन्धकारमा राखेर
अब तपाईहरूले थन्काएर राखेका इमर्जेन्सी लाइट हुन सके, बत्तीहरू हुन सके, मैमबत्ती अब बजारमा गएर किनेर ल्याउनु पर्ने स्थिति आएको हो कि जस्तो लाग्न थालेको छ है। अहिले सामाजिक सञ्जालमा सरसर्ती हेर्दा कुलमान घिसिङलाई वर्तमान नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का लगायत सम्पूर्ण मन्त्री परिषदले निर्णय गरेर कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेका छन् र त्यहाँ नियुक्ति दिएका छन् हितेन्द्र देव शाक्यलाई। र अब सम्पूर्ण नेपाली जनताहरूमा एउटा त्रास आइसकेको छ कि अब फेरि हामीले पहिलाको जस्तै 18 घन्टासम्म लोड सेडिङ भोग्नुपर्ने हो त।
लोड सेडिङ किन भइरहेको थियो त बढी 14-15 घन्टा जनतालाई किन लोड सेडिङ 18 घन्टा पनि पुगेको थियो होइन? त्यो कुरा चाहिँ लोड सेडिङ हुनुमा चाहिँ यो औद्योगिक ग्राहक र घरायसी ग्राहकमा प्राथमिकता उहाँहरूको औद्योगिक ग्राहकलाई परेको थियो प्राथमिकता। पहिलो कुरा है, कार्यकारी निर्देशकको तोक आदेशको भरमा उद्योगलाई चाहिँ 20 घन्टा, कसैलाई त 24 घन्टा पनि दिएको छ। म तपाईँलाई डाटा दिन सक्छु त्यो बेला। डेडिकेटेड र ट्रङ्क लाइनको विषय त त्यही बेला उठेको हो नि त। त्यसपछि रेट पनि तोकेको थियो, त्यो रेटमा बिलिङ पनि भएन होइन। म आएपछि बिलिङ भयो नि त, बिलिङ गरे हो नि। त्यो बेला जनतालाई लोड सेडिङ बनाएर लोड सेडिङमा राखेर लिएको डेडिकेटेड ट्रङ्क लाइनको विद्युत हो नि त्यो। अब जनतालाई अन्धकारमा राखेर उद्योगलाई बढी विद्युत दिन थालेपछि अरू म्यानेजमेन्ट गरेन। हेर्नुहोस्, इन्भर्टर ब्याट्रीको पनि व्यापार, सोलरको पनि व्यापार बढ्ने हो। अनि त्यसपछि त्यो बचेको 15 घन्टा गरेर अलिकति बढी बचेको जति उद्योगलाई बेच्ने भयो उहाँहरूले होइन। स्थिति त वास्तविकता यो हो नि त।
2078 साल साउन 27 गते उनै हितेन्द्र देव शाक्यलाई निष्कासन गरेर घिसिङलाई, कुलमान घिसिङलाई प्राधिकरणको जिम्मेवारी दिएको थियो। यो निर्णय लगत्तै कुलमान घिसिङले अदालत जाने निर्णय गर्नुभएको छ। र सरसर्ती हेर्दा ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीचको यो खटपट लामो समयदेखि रहिरहेको थियो। 6वटासम्म स्पष्टीकरण मागिएको थियो र 6वटा स्पष्टीकरण दिइसकेपछि अहिले आएर त्यो स्पष्टीकरण चित्तबुद्धो नभएको भनेर कुलमान घिसिङलाई पदमुक्त गरिएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेसका दुई महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापाले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेर यो निर्णय वास्तवमै गलत छ भनेर आफूहरूले चाहिँ अब खबरदारी गर्ने भनेर पनि जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अहिलेसम्म कुनै बोलेर प्रतिक्रिया त दिएका छैनन्, तर नबोलिकन पनि उनको मौन प्रतिक्रियाहरू निकै नै दमदार हुने गर्छन् र अहिले उनले आफ्नो सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेका छन्, बत्ती निभाएर, मोमबत्ती बालेर, अब के साँच्चीकै देश फेरि लोड सेडिङतिर जान लागेको हो त भन्ने कुरा पनि आएको छ। नेपाल सरकारले गरेको यो निर्णय तपाईँलाई चाहिँ कस्तो लागेको छ? प्रतिक्रिया दिन नबिर्सिनुहोला र प्रतिक्रिया दिँदा सभ्य भाषामा दिउँ है त। धन्यवाद।